मेरो हातमा होनरको mobile छ। यो direct recovery मोडमा जाने समस्या, water damage भएको रहेछ। कस्टमरले display फेरिदिनु भनेर ल्याइदिनु भएको, display almost okay रहेछ। अनि direct recovery मोडमा गएपछि हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि यसलाई direct factory reset गर्नुपर्ने हुन्छ। Factory reset गरेँ मैले, direct recovery मोडमा गएको थियो। अनि यसको power volume plus minus हेरेँ, volume plus minus एकदम okay छ, automatic थिचिँदैन थियो। Volume plus automatic थिचेको थियो भने direct recovery मोडमा जान्छ भने, यदि भोलमहरू पनि okay छ, direct recovery मोडमा जान्छ भने हामीले सुरुमा factory reset गर्नुपर्ने हुन्छ। So factory reset हुँदैछ mobile. अब हेरौँ यो on हुन्छ या फेरि same problem आउँछ, हेरौँ guys. केही समय weight गर्नुहोला। अनि हाम्रो technical थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई subscribe गरिदिनु होला। यदि हाम्रो video मनपर्छ भने like गरिदिनु होला, केही भन्नु मन लाग्यो भने comment गरिदिनु होला। So यस्तै यस्तै technical कुराहरू, mobile सम्बन्धी कुराहरू, mobile hardware software सोल्युसनहरू हामी तपाईँहरूको माझ ल्याइराख्छौँ साथीहरू। So यो 99% भइरहेछ factory reset. So केही समय हामीले hold गर्नुपर्ने हुन्छ। केही समय हामीले hold गरिसकेपछि चाहिँ mobile switch off भएर on हुन्छ guys. ल यो mobile on हुँदैछ, reset भएर, factory reset भएर on हुँदैछ। अब केही समय हामीले hold गरौँ, यो direct on हुन्छ भने okay, यदि भएन छ भने हामीले CPU पनि हेर्नुपर्ने हुन्छ साथीहरू। So देख्न सक्नुहुनेछ factory reset, फेरि factory reset भनिरहेछ। केही समय फेरि हामी hold गरौँ, फेरि पनि यो reset भएर mobile on हुँदैछ। केही समय फेरि hold गरौँ, same problem हुन्छ कि mobile on हुन्छ। पुरै dim light आइरहेछ डिस्प्लेमा, देख्न सक्नुहुनेछ same problem भएको छ। Factory reset गरेँ मैले, तर पनि मोबाइलको same problem. फेरि factory reset गर्छु, यहाँनिर लेख्नुपर्छ YES, same problem साथीभाइहरू, यहाँनिर reset हुँदैछ। बेला मौका यस्तो खालको डिस्प्लेमा आइरहेछ, ग्राफिकहरू केही छैन, झिरिरी आइरहेछ guys है। साथी यो जहिले recovery मोडमा जान्थ्यो, यति धेरै water damage, यो water damage नै भएर आएको mobile हो। तर बाहिर त्यस्तो धेरै water damage नभएपछि मैले यो टिना नखोलेको, यस्तो धेरै water damage रहेछ यहाँ आउँदै। म तपाईँलाई माइक्रोस्कोपमा देखाउँछु एकचोटि, देख्न सक्नुहुनेछ। यो नेटवर्कको छेउमा यस्तो धेरै water damage छ, देख्न सक्नुहुनेछ। अनि त्यसपछि यो power आइसीको मासतिर यहाँ पनि water damage देखिएको छ। यो चाहिँ मैले कसरी थाहा पाएँ भन्दा DC मेसिनमा check गर्दाखेरि half short देखेँ। Half short देखेपछि मैले यो टिना खोल्दा यस्तो खालको अवस्था छ साथीहरू। अब यसलाई हामीले बनाउनुको लागि सबैभन्दा पहिला यसलाई हामी वास गर्छौँ है।
When I'm blue, I think of you and your eyes, how they look at mine, so kind and like that. You slow down time and everything's just fine. I was ocean swimming Shining like a beacon of bright stars. How is it
ल finally mobile on हुँदैछ, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले find out गरिसकेको छु। यहाँनिर दुईवटा capacitor half short भेटाएँ, त्यसलाई मैले remove गरेँ। Half short निकाल्नलाई त एकदम गाह्रो हुन्छ, तर अन्दाजी निकाल्नुपर्ने हुन्छ। So यहाँ माथि एउटा line disconnect भएर रहेछ, त्यो line पनि हामीले निकालिसक्यौँ। अब चाहिँ mobile finally on हुँदैछ साथीभाइहरू। म तपाईँलाई कुन line, कुन capacitor मैले remove गरेँ भनेर अब तपाईँलाई म भन्छु। So मसँग यहाँनिर स्क्यामेटिक diagram छ। स्क्यामेटिक डायग्राममा हामीले एउटा line हामीले jumper गऱ्यौँ, जुन चाहिँ line चाहिँ कुन line थियो भन्दाखेरि यो line है। यो line चाहिँ direct power आइसीबाट सिपियुसम्म गएको थियो। SYS यो line disconnect भएको थियो, यसलाई हामीले jumper गऱ्यौँ। अनि network आइसीको छेउमा एकदम धेरै पानी थियो यहाँनिर guys, देख्न सक्नुहुनेछ। यहाँनिर यो दुईवटा capacitor चाहिँ damage रहेछ, त्यो हामीले remove गऱ्यौँ guys है। अनि त्यसपछि हाम्रो mobile on भयो, देख्न सक्नुहुनेछ। Finally mobile on भइसकेको छ है, देख्न सक्नुहुनेछ। Display त touch पनि हुँदैन कि क्या हो जस्तो पो देखियो त साथीहरू, display touch पनि नहुने जस्तो देखियो। Okay, ए okay, touch हुँदो रहेछ। यसलाई setup गरौँ। यो मैले factory reset पनि गरिदिएँ, किन भन्दा यो automatic recovery मोडमा थियो। ल finally mobile done भइसकेको छ। मोबाइललाई म setup गराउँदैछु। यसको FRP पनि मैले bypass गरिसकेको छु। जुन चाहिँ हाम्रो यो water damage display change गर्नको लागि भनेर आएको थियो। खोल्दाखेरि automatic recover मोडमा जान्थ्यो, mobile on हुँदैन थियो। अनि हामीले check गर्दाखेरि यसको half short देखायो। Half short देखाएपछि हामीले check गर्दाखेरि water damage यो नेटवर्कको छेउको कारणले गर्दाखेरि mobile full on हुँदैन थियो guys है। अहिले चाहिँ finally done भइसकेको छ, देख्न सक्नुहुनेछ। मैले यो mobile चाहिँ find out गरिसकेको छु। हाम्रो video तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share गरिदिनु होला। Technical थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि guys follow गरिराख्नु पर्यो, subscribe गरिराख्नु होला है guys.